एउटा पहाडी गाउँ जहाँ एक छाक खान र एक आङ लगाउन ठूलै सङ्घर्ष गर्नुपर्ने हुन्छ। नमस्कार दर्शक तथा श्रोताबिन, स्वागत छ तपाईहरुलाई हाम्रो यस नयाँ भिडियोमा। आज हामीहरुले एउटा सत्य जीवनमा आधारित कथा लिएर उपस्थित भएका छौँ। आशा छ तपाईहरुलाई आजको कथा मन पर्नेछ। आउनुहोस् सुरु गरौँ। बिहान भालेको डाकासँगै मानिसहरू उठ्छन् र सूर्यको किरणसँगै घरबाट बाहिर निस्केका मानिसहरू सूर्य नबिलाएसम्म कामको ध्यानमै व्यस्त हुन्छन्। उनीहरूलाई वर्षौंभरि कुनै पनि दिन बिदा हुँदैन। घरका कोही सदस्य बिरामी भयो भने पनि त्यसको हेरविचार गर्ने, उसलाई पानी तताएर दिने सम्मको न चेतना छ न त समय नै छ। यसरी सबै गाउँलेहरू आआफ्नो काममा अति नै व्यस्त देखिन्छन्। यसरी व्यस्त रहेर काम गरे पनि उनीहरूको जीवनमा एक छाक मासु खान महिनौ कुर्नुपर्छ वा चाडबाड नै आउनुपर्छ। खिर खान साउन 15 आउनुपर्छ भने नयाँ लुगा लगाउन पनि चाडबाड नै आउनुपर्छ। सासाना केटाकेटीहरूलाई स्कुल पठाउन सकेका छैनन्। किताब कापी किन्न र स्कुल फिस तिर्न पनि कठिन छ। यसरी दिन रात नभनेर काम गरे पनि उनीहरूले हजारको नोट देख्न मुस्किल परेको हुन्छ। यस्ता अभाव, अपुग, अभागी जिन्दगीबाट अति नै निराश हुन्छन् त्यही गाउँको सिराने काइँला। त्यसैले ऊ गाउँ छोडेर सहरतिर पस्छ। बिरानो सहर उसको लागि झन कठिन हुन्छ। यो बिरानो सहरमा चिनजान कोही हुँदैनन्। के खाने, कहाँ बस्ने, कसरी रात बिताउने। दुई चार दिन त ऊ अन्यलमा पर्छ, भोकभोकै हुन्छ। यस्तैमा उसले एउटा भारी बोकिरहेको भरियालाई बोलाउँछ र भन्छ, म त 3 दिनदेखि खाने बस्ने केही ठेगान नभएर हिँडिरहेको छु। भोकले मर्नै लागे। लौ न दाइ, मलाई पनि यस्तै काम मिलाइदेऊ। आखिर भरियाको दुःख भरियाले बुझ्ने नै भयो। उसले लगेर होटेलमा एक प्लेट मोमो खुवाउँछ र एउटा नाम्लो किनिदिन्छ अनि सँगै लगेर जान्छ कालीमाटीको आलु गोदामतिर। त्यहाँ ऊ जस्ता बरियाहरू धेरै हुन्छन्। एक बोरा आलु किन्ने साउजी आयो भने तेरो र मेरो नानाथाप पर्छ। पुराना बरियाहरूले उसलाई रिस पनि गर्छ, तर के गर्ने, सिराने काइँलाको अरू उपाय पनि केही छैन। नयाँ नयाँमा उसलाई साहुहरूले पनि विश्वास गर्दैनन्। फ्याट्टफुट्ट मात्र काम पाउँछ। त्यही कामको आधारमा उसले साथीसँग मिलेर बस्छ। यसो त्यसो गरेर उसको आफ्नो ज्यान पाल्ने मेसो मिलाउन सकेको छ। यसरी केही समय बित्छ। घरबाट बाबुआमाको खबर आउँछ, साहुको ऋण तिर्न सकेको छैनन्। घरको छानो चुहिने भएको छ, के गर्ने हो छोरा? यसरी खबर आएपछि झन सिराने काइँला दुखित हुन्छ। आखिर भारी बोकेर कमाएको पैसा कति नै हुन्थ्यो र? सहरको महँगीसँगै जुझ्नै परेगो। तैपनि बचाएको केही पैसा घर पठाउँछ। एक दिन राति ऊ गुन्द्रीमा पल्टिरहेको हुन्छ। त्यो दिन भारी पनि कम पाएकोले गर्दा उसलाई थकाइ लागेको हुँदैन। त्यसैले होला निद्रा पनि लाग्दैन। यसरी ओछ्यानमा पल्टिएर सुतेको बेला जिन्दगीको परिभाष लगाउने कोसिस गर्छ, तर उसले आफ्नो जिन्दगी सधैँ भरियामा नै पाउँछ। यस्तो सोच्दा सोच्दै ऊ निदाउँछ। भोलिपल्ट ऊ 3 बजे राति नै उठ्छ, मुख पनि नधोइकन। ऊ भारीको आशामा बजारतिर लाग्छ। सधैँजसो बजारमा बिहानको चहलपहल सुरु हुन्छ। नभन्दै एक बोरा आलुको भारी भेटाउँछ। साउजी अघि लाग्छ, ऊ पछि पछि भारी बोकेर झन्डै आधा किलोमिटर हिँडेपछि साउजीले सोध्छ, यो आलुको भारी बोकेर महिनामा कति कमाउँछौ भाइ? आलुको भारीले थिचेको टाउको नाम्लो सार्दै सिराने काइँला बोल्छ, कति कमाउने र साउजी, यो काठमाडौँको सहरमा पेट पाल्न पुर्याएको छु। तिम्रो उमेर कति भयो? साउजीले फेरि सोध्यो। 22 वर्ष भएँ साउजी, सिरानेले उत्तर दियो। लौ तिमी त युवा रहेछौ, विदेशतिर जाऊ, धेरै पैसा कमाउँछौ। एउटा बरियाको लागि यस्तो कुरा सुनेपछि उसको मन सलबलाउन थाल्यो र मनमा नै सोच्यो, विदेशमा गएर पैसा धेरै कमाएर पारी गरे साउको ऋण तिर्न पाए, घरको छानो फेर्न पाए कति हलुको हुँदो हो, कति रमाइलो जिन्दगी हुँदो हो। यसरी केही बेर सोचेपछि उसले साउजीलाई भन्यो, हामी जस्तो बरिया मान्छे कसरी विदेशमा जान सक्छौँ र साउजी? विदेश जानलाई त धेरै पैसा लाग्छ भन्छ। मेरो त लेखपढ पनि छैन, के काम पाउँछ र हामी जस्ताले? साउजीले भन्यो, काम त लेबरको हो, साँच्चै जाने हो भने म भिसा मिलाइदिउँला नि। महिनाको 18-20 हजार जति कमाइ हुन्छ, खान बस्न सबै फ्री हो, एसीवाला कोठा हुन्छ, दिनको 8 घण्टा ड्युटी गरे पुग्छ। यसको खर्च चाहिँ 80,000 जति लाग्छ। ओहो, यत्रो पैसा कहाँबाट ल्याउने साउजी? उसले प्रश्न तेर्स्यायो। त्यो त तिम्रो विचार, साउजीले भन्यो। यस्तैमा साउजीको घर पनि आइपुगेछ। त्यो साहुको त म्यानपावर कम्पनी रहेछ। त्यहाँ थुप्रै युवाहरू विदेश जानलाई अन्तर्वार्ताको लागि लाइन बसेको रहेछ। उसले पनि केही बेर त्यहाँको रमिता हेऱ्यो र अब म पनि एक पटक विदेश जानै पर्यो भन्ने निष्कर्षमा पुग्यो। त्यस दिन बेलुकी कोठामा गएर पैसा गन्यो, झन्डै 3000 जति रहेछ। अनि पासपोर्ट बनाउनलाई 5000 लाग्ने भएकोले 2000 चाहिँ उसले त्यही सहयोगी साथीलाई सापटी माग्यो। एक हप्ताभित्रमा पासपोर्ट बनाएर ल्यायो र त्यही साउजीलाई पासपोर्ट दिन आयो। पासपोर्टको साथमा 10,000 पैसा पनि चाहिन्छ भनेपछि ऊ फेरि आपतमा पर्यो। अब जसरी भए पनि म विदेश जान्छु, पैसा त खोज्नै पर्यो भनेर त्यही सहयोगी साथीसँग सिरानेले सबै कुरा गर्छ। त्यो साथीले पनि मसँग त पैसा छैन, तिमीलाई थाहा नै छ, मैले चिनेको सधैँ लेनदेन गरेको एउटा साहु छ, त्योसँग कुरा गर न त, बरु म पनि सँगै गइदिउँला हुन्न त? सिरानेले भन्यो। लौ दाइ, मलाई यति कामबाट फुत्क्याइदियौ भने म तिम्रो गुण कहिल्यै बिर्सने छैन। म जसरी पनि विदेशमा पैसा कमाएपछि साहु ब्याज गरेर तिर्नेछु। भोलिपल्ट उनीहरू ऋणको खोजीमा साहुकहाँ जान्छ र बिन्ती बिसाउँछ, मैले यसलाई चिन्दिन, तिमी जमानी बस्ने भए पैसा दिन्छु, तर ब्याज चाहिँ 100को 5 लाग्छ नि, हुन्छ? साहुले बोल्यो। उनीहरूले स्वीकार गर्छ र 10,000 रुपैयाँ लिएर आउँछ। पैसा र पासपोर्ट पाएपछि म्यानपावर साहुजी खुसी हुँदै, अब एक महिनाभित्रमा भिसा आउँछ, अरू 70,000 तयार पारेर राख्नु है। उनीहरू मन्टो हल्लाउँदै फर्किन्छन् र त्यही आलुको भारीसँग लडाइँ गरेर दिनहरू बित्दै जान्छ। 15 दिनपछि खबर आउँछ, लौ कतार जाने तिम्रो भिसा आयो, काम धेरै राम्रो छ, तिमी त धेरै भाग्यमानी रहेछौ, यति चाँडै भिसा आयो, पैसा लिएर आउनु। अब सिराने काइँलालाई ठुलै पहाड अगाडि परेको जस्तो लाग्छ। 70,000को पहाड कसरी पार लगाउने? उसले यताउता चिनजानको साथीहरूसँग अनुरोध गर्छ। केही साथीहरूको सहयोग पाउँछ। करिब 20,000 जति जम्मा गर्छ। अझै 50,000को पहाड उसको अगाडि छ। अन्तमा त्यही पुरानो 10,000 दिने साहुकहाँ पुग्छ र साथीको जमानीमा 50,000 पैसा ऋण लिन्छ। यसरी जम्मा गरेको पैसा सबै लगेर मेनपावर साहुलाई बुझाउँछ। उसले अब तिम्रो एक हप्ताभित्र उडान हुने आश्वासन पाउँछ। सिराने काइँला अब विदेश जाने भयो भनेर गाउँमा आमाबुबालाई बिदा माग्न आउँछ। सबैले राम्रै हुने भयो भनेर बिछोडको खुसी साट्छ। यता मेनपावरको काम त हो, भोलि भोलि भन्दा भन्दै दिन महिना भुलाइदिन्छ र बल्ल भारत हुँदै कतारको लागि पठाउँछ। जब कतारमा आउँछ, सेतो लुगा लगाएको मालिक गाडी लिएर एयरपोर्टमा भेटाउँछ। साहुले भन्छ, सलाम वालेकुम इन्त जेन। बिचरा सिराने काइँला के भन्ने भन्ने हुन्छ, इङ्ग्लिसमा बोल्छ, एस एस। अब साहुले गाडीमा राखेर सिधा भेडा गोठमा पुर्याउँछ र भन्छ, तुम्हारा काम ए है। सिराने अलमल्ल पर्छ, काम नगरौँ भने साहुको ऋण, गरौँ भने चर्को घाममा भेडा चराउनु पर्ने, यो कस्तो जिन्दगी रहेछ भन्दै काममा लाग्छ। आजभन्दा भोलिभन्दा बानी पर्छ, महिना पनि मर्छ। साहुले तलब कतारी रियाल 500 दिन्छ। उसको खाना खर्च घटाउँदा खालि 250 मात्र तलबको पैसा बचेको हुन्छ र उसले चारपाईमा ढल्केर रातभरि सोच्छ, अब मैले साहुको ऋण कहिले तिरिसक्छु होला? कहिले विदेश आएको ऋण तिर्ने, कहिले घरको ऋण तिर्ने, कहिले खरको छानो फेर्ने। यस्तै सोच्दा सोच्दै ऊ निदाउँछ। यसरी नै उसको दिनचर्याहरू चलिरहन्छ। यत्तिकैमा एक दिन घरबाट चिठी आउँछ। चिठीमा लेखिएको हुन्छ, तिम्रो खरको छानो चुहेर पिँढीमै आहाल छ, तिम्रो घरको आँगन भत्केर साह्रै नै बेहाल छ, विदेशमै डुलेर गइसक्यो जीवन, छैन कि कसो घर फर्कने मन। धन्यवाद साथीहरू, यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला